गरौँ भन्नुहोस्, त्यसो भने भन्नुहोस्, तपाईँहरू भोट माग्नुहोस्। यस्तो द्वन्द्व के अचम्म लाग्छ। मैले भने भोटको कुरा होइन, हामीले भोटको राजनीतिभन्दा जनताको सुविधाको राजनीति गर्न खोजेका छौँ। उनीहरूको आस्थामाथि खेलवाड नगर्नुहोस्, उनीहरूप्रति संवेदनहीन नहुनुहोस्, सरकार त्यसो हुन मिल्दैन, हामीले त्यो भनेको। तर उहाँहरू त्यसरी असार 14 गते सबभन्दा बढी पानी पर्छ भनेर ज्योतिषीले भनेपछि अनि रमजानको पनि बहाना बनाएर असार 14 गते फेरि सार्ने, यो अत्यन्त गैर जिम्मेवार पन हो, यो भकाइ हो चुनाव। तर यी पार्टीहरू चुनाव नगरिकन राणा शासन जस्तो 104 वर्ष चल्नेवाला त छैन। अब चुनाव बिना चुनावमा जानै पर्छ। चुनावमा गएपछि एमाले यसपल्ट असारकै हिलोमा पछार्नु पर्ने भयो यी पार्टी।